र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सुरक्षाकर्मी लगायत नागरिक समाज र अन्य सङ्घ संस्था सबैमा म सामाजिक विकास मन्त्रालयको तर्फबाट हामी यति बेला कोरोनासँगको तेस्रो लहर जुन आउने अनुमान छ, वैज्ञानिकहरूको अनुमान छ र स्वास्थ्य विज्ञहरूले यो कुरालाई अगाडि सारेका छन्। यो कोरोनाको रोकथाम, नियन्त्रण र कोरोनासँगको एउटा ठुलो चुनौती र त्यो लडाइँमा हामी छौँ। त्यसो हुनाले हामीले कोरोनाको तेस्रो लहरबाट हामी सुरक्षित हुन, हामीले कम क्षति र रोकथाममा ध्यान दिनका लागि सबैसँग हार्दिक अपिल गरिरहेका छौँ। र यति बेला तिनै तहका सरकार र सबै सङ्घ संस्थाहरू, नागरिक समाज लगायत हामी कोरोनाको तेस्रो लहरबाट कसरी कमभन्दा कम क्षति पुर्याउन सकिन्छ, त्यसबाट बच्न सकिन्छ भन्ने विभिन्न उपायहरू खोजी गरिरहेका छौँ। त्यसमा पनि अहिले सबैभन्दा ठुलो उपायको रूपमा यो मास्क, अनिवार्य मास्क लाउने अभियानलाई हामीले सञ्चालन गर्न सक्यौँ, सामाजिक दूरीलाई कायम गर्न सक्यौँ र व्यक्तिगत सरसफाइलाई व्यवस्थापन गर्न सक्यौँ भने हामी त्योबाट ठुलो चाहिँ मतलब क्षति हुनबाट बच्न सक्ने अवस्था छ। त्यसो हुनाले हामीले अरू धेरै कुराहरू पनि व्यवस्थापन गर्दैछौँ। हामी सीमा क्षेत्रका चाहिँ मतलब खालको समस्याहरू छन्, त्यसलाई व्यवस्थित गर्ने, त्यहाँबाट आउने नागरिकहरूलाई सुरक्षितसँग गन्तव्य स्थानसम्म पुर्याउने र समाजसँग समुदायसँग घुलमिल नहुन दिने खालको एउटा योजना छ भने हामी सुदूरपश्चिमका सबै क्षेत्रमा जहाँ मान्छेको अलिकति बाक्लो उपस्थिति हुन्छ त्यो क्षेत्रमा मास्क, अनिवार्य मास्क अभियानलाई सञ्चालन गर्दैछौँ। र यसले मात्रै चाहिँ मलाई हामीले ठुलो जुन नोक्सानी हो त्यसबाट हामी बच्न सक्छौँ भन्ने हामी लागेका छौँ। हामीले पहिलो लहरमा अलिक बढी चाहिँ मतलब हामी क्रियाशील भयौँ, त्यसले ठुलो क्षति हुनबाट जोगियौँ। दोस्रो लहरमा हामी क्रियाशील हुन सकेनौँ, ठुलो क्षति बेहोरेका छौँ। पहिलोमा जम्मा 58 जनाले मात्रै ज्यान गुमायो भने दोस्रोमा 520 भन्दा पनि बढी सङ्ख्यामा ज्यान गुमाएको छ। र तेस्रो अझ झनै बालबालिकालाई प्रभावित गर्ने गरिकन तेस्रो लहर आउँछ भनेर अनुमान छ। त्यसो हुनाले यो अभियान, मास्क अभियान, सामाजिक दूरीको अभियान र व्यक्तिगत सरसफाइ गर्ने तिनवटा अभियान सँगसँगै सञ्चालन गर्न सक्यो भने हामी त्यो क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ, हामी हाम्रा सबै मान्छेहरूलाई, हाम्रा नागरिकहरूलाई सुरक्षित गर्न सक्छौँ भन्ने यो तिनै तहको सरकारको त्यो खालको निष्कर्ष छ। अहिले स्वास्थ्य सङ्गठनको पनि त्यो खालको निष्कर्ष छ। त्यसो हुनाले म अब हामीले केही दिन अगाडिदेखि सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ र अझ त्यसलाई बृहत्तर ढङ्गले र अब एकदमै प्रभावकारी बनाउन र अनिवार्य गर्नका लागि यो मास्क अभियानलाई कडाइका साथ हामी चाहिँ मतलब अलिकति राम्रै तयारीका साथ सुरु गर्दैछौँ। त्यसो हुनाले यो कार्यक्रममा सबैले सहयोग पुर्याइदिन हुन, आफ्नो सुरक्षा आफै गर्न र मास्कलाई अनिवार्य गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म सबैमा चाहिँ मलाई हार्दिक आह्वान गर्न चाहन्छु। म खास गरिकन नागरिक समाज, जसको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ, नागरिक समाजले यो अभियानमा चाहिँ मलाई अग्रसर भएर अगाडि बढिदिन पनि म हार्दिक अनुरोध गर्दै आफ्ना भनाइ पनि यहीँ टुङ्ग्याउँछु। धन्यवाद।